के छ मालिक साहब खबर? सिस्टर डक्टरहरूलाई रक्सी गनायो नि इन्जेक्सन मात्र। ए वा वा यस।
पछाडि छैनन् मान्छे।
ए
मसला भन्छ यसलाई चाहिँ।
आज मैले परेला मिलाएर डुङ्गा होइन। हेलो एन्ड नमस्ते फ्याबुलो टास्टिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज त पहिल्यै मुमाको एन्ट्री। हेलो मुमा, नमस्ते।
नमस्ते सबै युट्युब फ्यामिलीलाई मेरो नमस्कार छ।
अलिक देखाइदिनु, होइन अलिक देखाइदिनु नि, अर्कै हो नि फेरि मुमाको, अर्को चाइनिजले मात्रै लेखेको छ, चाइनिजहरू मात्रै खेलिदिन्छ, सबै बुझ्नु थालेको छ चाइनिज भाषाहरू पनि, त्यस्तो छ हो।
माजाङ खेलेको माजाङ।
हेलो ढोलु,
नमस्ते सबैजनालाई।
यस आज चाहिँ हामी जाँदैछ वीरेन्द्र दाकोमा। मैले हिजो हजुरहरूलाई भनेको थिएँ होइन, भोलि चाहिँ म वीरेन्द्र दाकोमा जान्छु भनेर। कतिजना हाम्रो परिवारले पैसा पठाइदिनु भएको छ नि त वीरेन्द्र दाको ट्रिटमेन्टको लागि होइन, अनि त्यो पैसा ह्यान्डओभर गर्ने, अनि भोलि चाहिँ हामी पक्कै वीरेन्द्र दालाई हस्पिटल लगेर जान्छौँ है। अनि त्यसको त्यही कुराकानी गर्ने हामी माथि जाँदैछौँ। ओके मम्मा आउँदैछु ल, bye bye bye, let's go. अनि आज नि यति घरमा के के कामहरू थियो, त्यसले गर्दा एकदम बेलुकी निक्लेको है। यहाँ हाम्रो सर रेडी हुनुहुँदैछ। Hello sir, how are you?
नमस्कार, हाम्रो युट्युब फ्यामिलीलाई एकदम मेरोबाट एकदम नमस्कार छ है। गोर्खे सल्युट तपाईँले बहुत दिन भयो आज गोर्खे सल्युट है तपाईँहरू सबैलाई एकदम भेरी ह्याप्पी।
कहाँ जानुलाई रेडी हुनुभएको?
अब यसो क्लब जाउँ भनेको आज क्लबमा एकछिन केटाहरूसँग भेटेको छुइनँ, अब आज गएर भेट्यो भनेको होइन, केटाहरूसँग बात मार्ने।
हल्का रमाइलो साइट सिन चट्टु छ नि बुवा, साइट सिन हो। हुन्छ बुवा आउँदैछु ल, जाउँ। कालिम्पोङ यति डेन्जर गर्मी छ, फ्यान नलाई हुँदैन, फ्यान पुरै लाउनुपर्छ। लाइट अफ गरिराखिदिउँ है। होस् होइन होस्, 56 पनेट भइसकेको छ नि त। यस let's go. ए अनि अर्को खुसी खबर, हाम्रो भरत दाको भाउजू आम्ला पनि जाति हुनुभयो, हस्पिटलबाट डिस्चार्ज दिनुभयो उहाँलाई। अनि भरत दाले लिएर घर जानुभएको छ है भाउजूलाई। अनि भरत दाको छैन अहिले, भरत दा फेरि अब घरमा गएर यसो स्याहार सुसारहरू पनि त गर्नु पऱ्यो भाउजूलाई होइन। त्यस्तै हो है कुराकानी। मेरीलाई पनि देखाइदिउँ न एक झलक, यो पुरा मस्किँदैछ।
नमस्ते।
म कहाँ गएको?
को म?
म
तल वीरेन दाजको।
आज के गरिस् भन्दैन?
के
आज मैले परेला मिलाएर डुङ्गा तासेँ भन्न। अँ भन्न,
गर्नु मन परिरहेको छ।
यहाँ हेर, यस्तो तास्ने ल्याइदिन्छु म ल। ल बस्दै गर, बाई। ल आउँदैछु। ओके लु let's go है त। चढौँ हाम्रो हेमु सरको गाडीमा। नमस्ते हेमु सर।
नमस्ते नमस्ते सबै युट्युब फ्यामिलीलाई। अन्त तपाईँ ठिकै हुनुहुन्छ?
आमा ओभर, म त ठिकै छु त, ओभर भन्दै त हो नि त,
एकदम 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 एकदम।
ओभर भन्दै त अन्त। आज त लिँदैन होला नि त्यस्तोहरू, सेवा हो।
आज त फ्रीमा हो एकदम।
लु हिँड न।
सेवा गर्ने मौका पाउँदा त कहाँ छोड्नु त, अन्त पछाडि छैनन् मान्छे।
ए
जाउँ भन्छ क्या।
छाता लिनु गएको तिमी?
अन्त पानी पर्दैछ अरे नि त, अन्त माथि वीरेन दाजुको साइडमा ऊ भाइले भनेको।
कसले भनेको तिमीलाई? ओके छत्री पनि आयो हाम्रो। जाउ जाउ। Okay then let's go to Bhom Bhom. दामी हेमुले दामी दिन्छ, तर दामी चाहिँ। हामी आइपुग्यो वीरेन्द्र दाको घर है। यो एरियामा चाहिँ पानी परेर पनि रहेछ। सुमित्रा दिदीलाई भेटौँ। नमस्ते। ठिक छ होइन, भोलि लानुपर्छ ल। यो सब्जी बेलुकाको इस्कुसको मुन्टा दामी। ल ल ल। नमस्ते आमा। ल आमा ढोक।
आशीर्वाद छ।
I love you रु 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 ए ए वा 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 I love you. खोइ फेरि हुन्छ। हस्पिटल जाने कि नजाने? यस हात मिलाउनु पहिला, हस्पिटल जानुपर्छ ल। हस्पिटल जाने हो कि नजाने? जाने हो। भोलि जाउँ ल, भोलि हस्पिटल जाउँ ल। हुन्छ भन्नु नि। भोलि हामी हस्पिटल जानुपर्छ, जाने कि नजाने? जाने हो ल, भोलि जानुपर्छ ल। केमा जाने? एम्बुलेन्स मुनि मुनि कुद्ने गाडीमा जाने कि हेलिकप्टरमा जाने भन्नु? एम्बुलेन्समा जाउँ।
अब रुनु हुँदैन नि त, अन्त रोयो भने कसरी जाति हुने? नरुनु नरुनु वीरेन्द्र दा, केही हुँदैन ल, नरुनु नि। अब रोयो भने म आउँदिनँ है फेरि भोलि एम्बुलेन्स लिएर। ल जाति हुन्छ, जाति हुन्छ। ल मैले भनेको छु जाति हुन्छ भनेर, जाति हुन्छ।
दिनभरि यत्तिकै छ।
किन
रुको रुकै रुको रुकै रुको रुकै दिनभरि यत्तिकै
टेन्सन नलिनु, भोलि म हस्पिटल लिएर जान्छु, ठिक छ? तपाईँ खुसी छ कि छैन?
छु।
छोरालाई जाति बनाउनु लिएर आउनुपर्छ।
छु।
ल जाउँ यहाँ बाहिर, हाम्रो परिवारले अलिकति पैसा पठाइदिनु भएको छ, फेरि म ह्यान्डओभर गरिदिन्छु। जाउँ यहाँ बाहिर, कि यहीँ दिइहाल्नु?
हुन्छ।
यहीँ दिइहाल्नु है। निकाल त। अस्ति लिएको थियो 60,000 हो, त्योभन्दा अगाडि कति लिएको थियो? छ, त्यो पनि छ, त्यो पनि छ। आज गर्दाखेरि झन्डै 1 लाख छेउछाउ पुग्छ, सुर्ताउनु पर्दैन। ल खै
Pema from Gangtok 10,000।
यो चाहिँ गान्तोकबाट पेमा म्यामले पठाइदिनु भएको। ल अहिले हेरिरहनु भएको छ, नरुने फेरि, रुनु रुनु रुयो भने त रिसाउँछ सबैजना, रुनु हुँदैन। अन्त अब सबैजनाले प्रेयर गरिरहेको छ, भोलि म गाडी लिएर आउँछु एम्बुलेन्स। ल गने ल पैसा 1 2 3 4 5 6 7 8 9 10, यसमा झ्याम्मै 10,000 रुपियाँ पेमा म्यामले पठाइदिनु भएको है गान्तोकबाट। ल लिनुहोस्, पक्रिनुहोस् पहिला।
हुन्छ, धेरै धेरै आशीर्वाद छ।
पङ्कज र आर्ची दुबईबाट।
पङ्कज सर र आरसी म्याम दुईजना भएर फ्रम दुबईबाट पठाइदिनु भएको है।
हजुर।
1 2 3 4 5 6 7 8 9 10, यसमा छ 10,000 रुपियाँ है दुबईबाट। ल पङ्कज र आरसी है, उहाँहरू दुईजनाले वीरेन्द्र दा जाति होस्, छिट्टो निको होस्, छिट्टो जाति भएर दोकान चलाउनु पर्छ, स्वेटरहरू बनाउनु पर्छ, बेटा मेसिन चलाएर थाहा छैन। अब रुइबस्छ तपाईँ, नरुनु, रिल्याक्स रिल्याक्स। अर्को
रिदिका र रिदान दुबई।
रिदिका म्याम, ए दुईजना नानी,
सानसानो दुईजना नानीहरू। रिदान।
रिदिका र रिदान दुईजना नानीहरूलाई एकदम ब्लेसिङ्स होस् भनेर उहाँहरूको मम ड्याडले पठाइदिनु भएको है फ्रम दुबईबाट है। 1 2 3 4 5, यसमा छ टक्कै 5,000 रुपियाँ। भनेपछि यसमा त आज मैले कति ल्याएँ? 25,000, 25,000। अस्तिको 60 छ हो, 60 70 80 85 भइहाल्यो। अस्तिकोसँग गर्दा झन्डै 91 त भयो होला सायद हो। भोलि म गाडी लिएर आउँछु एम्बुलेन्स, 10 11 12 1 बजीतिर लिएर आउँछु, आरामले जानुपर्छ किनभने भोलि उता उयस छुट्टी अरे नि त, गभर्मेन्ट होलिडे अरे हो। त्यो मैले सरसँग नै कन्ट्याक्ट गरेको थिएँ, सरले त्यही टाइमतिर लिएर आउनु भन्नुभएको छ।
10 बजी ल्यायो भने ठिकै हुन्छ होला, बिस्तारै लान्छ नि त, बिस्तारै लान्छ नि त।
10 11 बजीतिर जाउँ न यहाँबाट ल, आरामले जानुपर्छ ल, ठिक छ। एकदम दामी खालको आउँदैछ एम्बुलेन्स बोलेरो। अब हेलिकप्टरमा लैजाउँ भने फेरि अलिक पुग्दैन रहेछ नि त, बुझ्यो? ल ल त्यसो भने सुन्नु त, अहिले बस्नु तपाईँ हो, म जानुपर्छ एक ठाउँ फेरि जानुपर्छ एउटा कामले, भोलि बिहान भेटौँ ल। खानाहरू खानु अलिक हौसला बनाउनु पर्छ है, जाति हुन्छु भनेर। म अब गएँ, म बिमार भयो, म मर्छुहरू सोच्यो भने चाहिँ त्यस्तै हुन्छ। माइन्डमा चाहिँ सेट गर्नुपर्छ, म ठिक हुन्छु, म जाति हुन्छु ल। बुझ्नुभयो? बुझ्यो?
त्यसै भन्नुहोस् न।
मुखले भन्नु, मुखले भन्नु, बुझ्यो भन्नु, बुझ्यो भन्नु, बुझ्यो।
यो के मलाई पोइजन they, म पोइजन खाएर मर्छु।
त्यस्तो पोइजनहरू खायो, त्यस्तो नेगेटिभ सोच विचारहरू ल्यायो भने त मान्छे जिन्दगीमा संसारमा जन्मिनै हुँदैन। त्यस्तो नेगेटिभ सोच विचार राख्नु हुँदैन। ल ल बस्नु, रिल्याक्स। आमा म गएँ ल, म एक ठाउँ जानुपर्ने छ। ल ल बाई। ल त्यही अब है, पैसाहरू ह्यान्डओभर गरिदिइसकेको छु। वीरेन्द्र दाको हालत हेरिहाल्नु भएको छ, तपाईँहरूले मजाले नै के अरे भगवान्लाई सम्झिदिनु होला, सोचिदिनु होला। अनि हाम्रो ठ्याक्कै सिस्टर नाना फेरि ज्याम्मै नाना छे म त गरिदिँदा कसो होला फेरि, भोलि तपाईँ जाने फेरि भेनाले मारिहाल्छ होला नि त।
होइन, म जान्न भोलि त। होइन होइन, उयो मेरो घरमा काम पनि छ कि फेरि। होइन, यस्तो नि तपाईँहरू जानुहुँदैछ होइन, तपाईँहरू त तपाईँहरूले नै सबै मिलाउनु पर्ने हो नि त। हामी त गएर त के, म त यहाँ बोजूलाई हेर्नु पऱ्यो, दिदीलाई हेर्नु पऱ्यो,
याद गरिदिनु नाना घरमा ल। ल यता दिदीहरूलाई पनि भेटौँ है।
गर्नुपर्छ नि हजुर।
यस के छ, ओके छ? ल स्याबास। नमस्ते। तपाईँ हस्पिटल जानु तयारी छ? तपाईँ मालपानीहरू अलिअलि लिन्छ? मालपानीहरू अलिअलि लिँदैछ भने त फेरि पर हस्पिटल चालपानी मालको मात्रै इन्जेक्सन पाउँछ त्यहाँ चाहिँ। ड्याङ ड्याङ बिहान एउटा बेलुका एउटा 12 बजी एउटा हानिदियो भने तपाईँ गयो जिन्दगी, याद राख्नु फेरि होसियार। उता गएर चाहिँ माल चाहिँ तपाईँले सुँग्नु पनि भएन।
हस्पिटलमा सिस्टर डक्टरहरूलाई रक्सी गनायो भने इन्जेक्सन मात्रै पाउँछ फेरि मालको, बुझ्नुभयो? ल बेसी मालहरू नखानु, राम्रो हुँदैन, जिन्दगी जान्छ, बुझ्नुभयो? मैले चाहिँ अब भाइ यसो दाजुभाइ भनेर चाहिँ भनेको, रिसाउनु भएन होला नि। ल खानुपर्छ कोही कोही बेला ओकेजनली, डेली खायो भने चाहिँ गयो, किनभने अलिअलि सुगन्ध आउँदैछ नि त, मक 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 सेन्ट लगाएको जस्तो क्या, नखानै जान्छ है। ल यहाँ हाम्रो फेरि दिदी मजाले हाँसिराख्नु भएको रहेछ। नमस्ते।
नमस्ते।
पप्पर त्यो टल्किरहेको छ दाँतहरू केले।
Tension
I love you.
Hello to.
Yes, tension लिनु हुँदैन ल, टेन्सन लिनु हुँदैन, कसैलाई टेन्सन पनि दिनु हुँदैन, ठिक भइहाल्छ। भगवान्लाई सम्झिनु, सबैको लागि सम्झिनु, सबैलाई राम्रो हुन्छ। ल दिदी भोलि भेटौँ ल, बाई।
भोलि त छुट्टी।
के को गभर्मेन्ट होलिडे त्यो भइहाल्छ नि, हेरौँ न के हुन्छ। ल जानु त पर्छै पर्छ नि त होइन। ल जाउँ है, हो जाउँ, लेट्सको।
स्टिम भयो।
अँ जाउँ, हुन्छ है नाना, बाई आमा।
हुन्छ आमा।
ल बाई आमा, ल बस्नु ल, हुन्छ ल बाई त, बाई।
हुन्छ बज्यू गएको।
हात हल्लाउनु। यस भोलि जानुपर्छ ल। हुन्छ नाना बाई, ल हुन्छ जाउँ, बाई बाई, बस्नु ल। ऊ बाई भन्दैछ तपाईँलाई। हुन्छ ल, राम्रो पकाउनु ल। ओके अब चाहिँ हामी जाँदैछ ल हुन्छ बाई ल। तिनचिपा है, त्यहाँ चाहिँ हामी लिनु जाँदैछ डाइनासोर्सले खाने खाना है। के अरे त्यसको नाम? जिङ्को बाइलोबा होइन, जिङ्को बाइलोबा लिनु जाँदैछ। त्यो चाहिँ हामीले त्यो चाहिँ किन लिनु गएको भन्दाखेरि चाहिँ अस्ति सरले भिडियो हेर्नुभयो नि त हाम्रो होइन, त्यो भिडियो हेरेर सरलाई त्यो चाहियो अरे, सरको चाहिँ अब सानो गार्डनमा लाउनुहुन्छ अरे, थुप्रै चाहिएको छ भन्नुहुँदै थियो सरले। तर हामी चाहिँ त्यहाँनिर 20 पिस जस्तो छ अरे, अनि त्यो लिनु जाँदैछ। त्यो भोलि लगेर जाने सरलाई दिने नि त है, सरले टक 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 लाउनुहुन्छ होला सायद, सोचिहाल्नु। 20वटा बोट चाहिरहेको छ अब फिगो भोटिया सरलाई, भनेपछि कतिवटा डाइनोसर होला सरकोमा। खतरा हो नि हाम्रो सर फेरि। जाउँ है सिधै तिनचिपा जिङ्को बाइलो भयो, सिमसिमे बर्सात पनि भयो है। Thank you sir. ल अब हामी लाग्यो जिङ्को बाइलोबा लिनु।
अब चाहिँ अलिक शीतल भएछ है,
अब चाहिँ अलिकति शीतल त होइन, गाडी त पुरै तातिरहेको छ नि भित्र त।
अब शीतल भइहाल्छ, अब चिसो हुन्छ।
भइरहेको छ गाडी।
एकछिनमा चिसो हुन्छ होइन, हेर्नु नि पानी। हामी चाहिँ आइपुग्यो तिनचिपा है त। अब यहाँ हाम्रो प्यारो सरलाई भेटौँ पहिला, मालिक साहबलाई। मालिक साहब के छ मालिक साहब खबर?
यस, एकदम ठिकठाकै। अन्त
हेलो सर,
हेलो,
सबैलाई नमस्ते।
सबैलाई नमस्ते।
यति डेन्जर पावरफुल रहेछ दाइ हो, अस्ति मैले एउटा मात्रै पत्ता खाएको थिएँ नि, आम्मा
नमस्ते है। होइन, राम्रो हुन्छ, एकदमै राम्रो।
डरलाग्दो खानुपर्ने रहेछ दाँत। दाले रेडी पनि गरेर राखिदिनु भएको रहेछ, म देखाउँछु ल हजुरलाई।
रेडी गरिदिएको छु मैले।
ए यसलाई चाहिँ भनिन्छ है त जिङ्को बाइलोबा होइन त।
हो त, चिन्ता यो 20वटा छ
कतिवटा छ त? 20वटा है, टक्कै 20 पिस छ यसमा।
Dinosaur plant.
यसलाई चाहिँ भनिन्छ डाइनोसर प्लान्ट होइन त। ओके, यो चाहिँ अब जसले डाइनोसर घरमा पाल्नु सक्छ उहाँहरूले मात्रै हो नि किन्नु पनि सक्छ हो।
डाइनासोरले खाने सक्छ। डाइनासोर पाल्नु
अब डाइनोसर पाल्ने मान्छे चाहिँ कस्तो पावरफुल हुन्छ होला हजुरहरूले सोच्नु होला।
पावरफुल हुन्छ हो, सोच्नु।
यो चाहिँ हाम्रो प्लान्ट जाँदैछ फिगो भोटिया सरकोमा, 20वटा लानु भएको छ। अनि मैले दालाई भनेको थिएँ यसो चाहिँ कसरी बेच्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ दाले चाहिँ 500 अरे 1 पिसको है। तर दाले चाहिँ मैले कसको लागि भनेर सोध्नुभयो नि त, फिगो भोटिया सरको लागि भन्ने बित्तिकै दाले सरको लागि हो भने चाहिँ म 150 रुपियाँ गरेर दिइहालेँ, किनकि सरले एकदम धेरै समाजसेवाहरू गर्नुहुन्छ भनेर भन्नुभयो नि त दाले।
ज्यू ज्यू ज्यू, पक्का हो, एकदम एकदम।
हो दा, पक्का हो? के मेसेज छ सरलाई?
सरलाई अब तपाईँले अब यसरी नै बिमारी कता के हुन्छ तपाईँले यसरी सहयोग गरिदिनु, मलाई पनि अब हामी सबै खुसी छौँ, सायद यसरी नै गरिदिनुहुन्छ होला भनेर है। त्यही कारण तपाईँलाई चाहिँ मैले एकदमै रेटै कम्ती, अब मार्केटमा पनि पाउँदैन त्यो रेटमा चाहिँ तपाईँलाई मैले छोडिदिएको छु यो सामान हजुरलाई।
मात्र 150 मात्रै, फ्रीमै चाहिँ हुँदैन।
हजुर मात्र हजुर। यसमा चाहिँ अब यस्तो छ, यसमा एउटा देखाइदिइहाल्छु उहाँलाई। अब हामीले तपाईँलाई उहाँलाई अब एउटा उयस हुन्छ होला नि त है, म सानोमा एउटा उहाँलाई देखाउँछु ल। अब यो साइजको हामीले यहाँनिर होलसेल, यो साइजको होलसेल हामीले 150मा दिन्छ, मार्केटमा तपाईँको 250 यसको छ अहिले मार्केटमा चाहिँ, त हामीले चाहिँ 150 गरिदिन्छ।
हजुर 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 हजुर
त्यो कारणले उहाँको लागि भनेर चाहिँ मैले चाहिँ तपाईँलाई सबै यो साइजकोसम्म, यो साइज हामीले मार्केटमा 400 दिन्छ।
हजुर हजुर
यो साइजको तपाईँको यो 1 फुट ज्यादा छ, 1.5 फुटहरू छ, त्यसले गर्दा यो साइज चाहिँ हामी मार्केटमा 400 गरेर दिन्छ।
हजुर ओके
मार्केटमा 500 उहाँहरूले सेलरहरूले बेच्छ।
हजुर
त्यस कारणले गर्दा यो पनि उहाँलाई चाहिँ एकदमै 150मै पठाइदिएको छु मात्रै।
हजुर मात्र 150 मात्रै सरलाई भनेर मात्रै।
सरलाई भनेर मात्रै, अब अरूलाई चाहिँ सबैलाई सक्दिनँ, किन बिचरा उहाँले चाहिँ धेरै योगदान कतिवटा छ उहाँको है, गर्छ।
हजुर हजुर हजुर। अनि अरू यहाँ चाहिँ तपाईँकोमा यस्तो प्लान्टहरू चाहिँ के के पाउँछ त्यो पनि भनिदिइराख्नुहोस् न।
यो साइज छ। अब यो बाहेक अरू प्लान्टहरू त थुप्रै छ, बेसी सकुलेन्टहरू छ है, अन्त यो सिन्सिभेरियाहरू यिनीहरू छ, अन्त फाल्टो प्लान्टहरू पनि छ।
हजुर ओके। डिस्क्रिप्सनमा चाहिँ झ्याम्मै दाजुको नम्बर मैले हालिदिइसकेको छु, त्यसमा झ्याम्मै कन्ट्याक्ट गरेर यो प्लान्टहरू फुलहरू के के चाहिन्छ तपाईँहरूलाई त्यसको लागि पनि भिजिट गर्नु सक्नुहुन्छ।
फेरि यसको एउटा सानो उयस पनि बताइदिइहाल्छु, उहाँले लानुहुन्छ होला सायद, अब यो कतिजनाले लान्छ है, तर तपाईँको यो विन्टरको सिजनमा चाहिँ यसको पात डाङ्नु झर्छ, त्यति बेला मरेछ भने उखेलेर चाहिँ फ्याँक्नु चाहिँ हुँदैन।
भन्नुहोस्। हजुर हजुर हजुर। फ्याँक्नु चाहिँ भएन। ओके लु सुनिराख्नु होला हजुर।
त्यो जब यसको टाइम हुन्छ विन्टरमा यसको पत्ता झर्ने टाइम हुँदै जान्छ, पत्ता झर्ने टाइममा चाहिँ यो रातो भएर आउँछ सबै, रेड कलर डाङ्नु हुन्छ, त्यति बेला चाहिँ पत्ता झर्ने रहेछ भनेर थाहा भइहाल्छ।
ओके हजुर हजुर।
जब पत्ता झर्छ, झरिसकेपछि पुरै पत्ता झरेर चाहिँ डाँक्ला मात्रै हुन्छ यो, त्यहाँदेखि फेरि अर्को मुना आउँछ, फेरि गएछ भने उखेल्दा फ्याँक्नु सक्यो नि, जिङ्को सक्यो नि फेरि।
अँ फ्याँक्नु चाहिँ हुँदैन। ओके। अनि यो चाहिँ अब ठुलो रुख हुन्छ नि त, यो त ठुलो रुख भयो भने नि
यो तपाईँको होइन ठुलो रुख हुन्छ, तर यसको बहुत टाइम लाग्छ ठुलो, तपाईँको एटलिस्ट 20 इयर्समा चाहिँ त्यही 15-20 फुटको हाइट हुन्छ, त्यहाँदेखि त्यस्तो ढिलो बढ्छ यो चाहिँ, एकदमै ढिलो
टाइम लाग्छ। सुन्नुभयो होला। ओके। अनि त्यही हजुर यहाँ मैले भनिहालेँ हजुरलाई प्लान्टहरू पनि पाइन्छ है, फुलहरू कतिवटा, इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ, एकदम हुन्छ नि एकान्त शान्ति छ। हजुरहरू भिजिट गर्नु होला, खानेकुरा पनि एकदम दामी पाइन्छ। एकपल्ट आउनुहोस्, भिजिट गर्नुहोस्।
पाइन्छ।
नम्बर राखिदिएको हुन्छु डिस्क्रिप्सनमा, झ्याम्मै डिस्क्रिप्सनमा छ, यता स्क्रिनमा पनि राखिदिएको छ होइन त। के गर्नु अब आइहाल्यो अलिकति, अब के ड्राई फ्राईहरू खानुपर्छ होला, बफ ड्राई फ्राईहरू होइन ल।
Thank you. हुन्छ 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 खानु। ओके।
ओ के खान्छ भन लु, के खाने तिमी भन, फ्री भनेको होइन।
खोइ जे पाउँछ त्यही खाने हो, जे पाउँछ त्यही खाने। चिया पहिला खाउँ,
ल ल
यसको बारे अलिकति एउटा उयस पनि
चिया खाउँ पहिला।
के छ त,
यो चाहिँ यसमा चाहिँ तपाईँको यो अब म्याच्योर भएको, यो चाहिँ त यो प्लान्ट चाहिँ म्याच्योर भए चाहिँ फुल्छ यो फुल्नु चाहिँ, तर यसमा चाहिँ कस्तो भने मेल फिमेल हुन्छ है यो प्लान्टमा चाहिँ।
त्यो लाइट बालिदेऊ न, पक्री पनि देऊ त। अँ त्यो लाइट ल्याऊ त मेरो, अँ त्यो लाइट ल्याऊ।
अब मेल फिमेल दुइटा हुन्छ।
हजुर त्यहाँ
मेलको चाहिँ तपाईँको अलिकति यसको दाना पछि फुल्दा दाना चाहिँ डल्लो डल्लो खालको लाग्छ, जस्ता केटाहरू जस टाइपको भनौँ न पुड्के पुड्के हो त्यो टाइपको हुन्छ है।
हजुर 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 अँ
जस्तै अर्को फिमेलको चाहिँ अलिक लामो लामो हुन्छ दाना, त्यो चाहिँ पछाडि यसबाट चाहिँ धेरैवटा मेडिसिनहरू बनिन्छ।
ओके। अझै हजुरले उज्यालोमै देख्नुभयो होला दाजुलाई चाहिँ, अब झन् उज्यालोमा लु, अब चाहिँ भन्नु पऱ्यो मजाले नै।
त्यसबाट चाहिँ अब होइन यसबाट त्यो जुन चाहिँ दाना हुन्छ त्यो फिमेलबाट, त्यसबाट चाहिँ धेरैवटा मेडिसिन बनिँदैछ अहिले हो।
ओके।
अब त्यसमा तपाईँहरूले गुगलमा गएर सर्च गरेर सबै पाइहाल्नुहुन्छ।
सपोज अब आज चाहिँ हाम्रो फिगो भुटिया सरको लागि तपाईँले 150 गरेर दिनुभयो, उहाँले समाजसेवा एकदमै ठुल्ठुलो गरिराख्नु भएको छ काम है।
150 हजुर समाज हो,
अनि सपोज अरू फ्यामिलीहरू आउनुभयो भने चाहिँ 500 रुपियाँ गरेर हो कि बसन्त भ्लग्सबाट आउनुभयो भने 50 रुपियाँ कम्ती हो?
होइन म 50 रुपियाँ कम्ती गरिदिइहाल्छु, 400 400 मात्रै लिन्छु।
450 रुपियाँमा तपाईँहरूले लु 400 रुपियाँमा पाइहाल्यो हो।
अब मार्केटमा चाहिँ 500। हजुर
अन्त हाम्रो युट्युब फ्यामिलीहरू यसो खानापिनामा नि यसो कम्प्लिमेन्ट्रीहरू अलिकति यस्तोहरू मिलाइदिनु दा ल है, किनभने टाढैबाट आउनुपर्छ होइन।
हुन्छ, मिलाइन्छ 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 हो त, मिलाइन्छ नि त्यो त।
अनि यहाँबाट यसो ओह्रालो घुम्ने जग्गाहरू पनि भनिदिइराख्नु नयाँ मान्छेहरूलाई।
यहाँबाट अब तपाईँहरू आउनु भयो भने चाहिँ तेन्चिबामा आइपुग्नु भयो भने चाहिँ यहाँबाट 10 मिनट रेली खोला भेट्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको झोलुङ्गे ब्रिज छ, यसो अब हेर्नु यता घुम्नु चाहिँ अलिकति राम्रै छ, रमाइलो छ। त्यहाँ होमस्टे पनि छ 2-3 वटा, पारिपट्टि पनि वारिपट्टि पनि है, त्यसले गर्दा त्यहाँ अलिकति रमाइलो छ, आयो भने हुन्छ, आउनु भएमा हुन्छ घुम्नु तपाईँहरूलाई अलिकति।
दाजुको पनि छ होमस्टे यहीँनिर पल्लोपट्टि है। त्यो चाहिँ अब अलिकति दाजुले अझै रेनोभेट गरेर अझै राम्रो बनाउँछु भन्नुहुँदैछ, बादमा देखाउँला हजुरलाई चटक्क बनाएपछि होइन त हो।
हजुर यस हो नि हो।
के गर्नु त्यसो भने पहिला के खानु?
अब पहिला के
ए होइन कहाँ हो, पैसा दिइहाल्नुपर्छ, यो लाउनु त यहाँ एकछिन, म पैसा तपाईँको दिनु पऱ्यो नि, मार्छ त।
ए ओके ओके
यो 150 रुपियाँ गरेर कति भयो?
150 20वटा 3000 हो।
ल झ्याप्प है, 1 2 3 लिनुहोस् दाजु, एकदमै 3000 रुपियाँ तपाईँको छ्याप्पै।
हवस्, thank you, एकदमै एकदम हुन्छ, हवस्, thank you.
यो टक्क लगेर मर्न चाहिँ अहिले मर्दैन होला नि त्यो।
मर्दैन यो तपाईँको जब विन्टर अब सुरु हुन्छ नि त्यो त पत्ता चाहिँ झर्छ है, फेरि कतिले त मरेछ भने उखालेर फ्याँक्छ नि, तर फेरि नयाँ आउँछ, नयाँ पाउला आइहाल्छ कि।
हजुर पत्ता मात्रै झर्छ। हजुर
त्यो झर्नुभन्दा चाहिँ पहेँलो हुँदै जान्छ, एक प्रकार रेड कलरको हुन्छ कि, त्यति बेला सोच्नु यो चाहिँ पत्ता झर्ने बेला भएछ भनेर। कतिले त यस्तो दिन्छ नि फेरि मरेछ भनेर दिन्छ नि, धेरैजनाको त्यस्तो भएको छ, त्यस्तो हुन्छ नि त।
अँ ए हो हजुर हजुर। ल हजुरहरूले बुझिहाल्नु भयो होला, मिठो चिया सिया खाने, त्यसपछि हामी साटै निक्लिने है त। Thank you very much है है हुन्छ हुन्छ त।
Okay okay, thank you भाइलाई पनि thank you. ओके
अहिले फेरि अलिकति जाने गर्नु पऱ्यो नि त चिया खाएर ल।
okay okay.
धोलो पुरै लाइट देखाइदिन्छु है।
जिङ्को बाइलो कसको घरमा डाइनोसर छ?
डाइनोसर त उही त
जसको घरमा डाइनोसर छ उनीहरूले लगाउनुहुन्छ।
मगाउनु त मगाएको छ, कहिले आइपुग्ने?
तिमी तिमी तिमी
तिमीले मगाएको छौ डाइनोसर?
मगाएको छु कि डाइनोसर?
तिमी पाल्न सक्छौ डाइनोसर?
खै त मगाउनु चाहिँ मगाएको छु कि, अब आइपुग्यो भने चाहिँ म लान्छु यो पक्का।
यहाँ चाहिँ म हजुरलाई अब एउटा चिज देखाउँछु है। यहाँ चाहिँ हामीले खानु आँटेको छ लोकल फिस है। दा यो कुन कुन माछाहरू बताइदिनु त, एक एकवटा पक्रिँदै
यो तपाईँको यो चाहिँ असला हो,
असला देखाइदिनु यसो गरेर।
यो असला हो है, असला भन्छ यसलाई चाहिँ।
यो चाहिँ बुदुना हो है।
बुदुना।
अन्त प्रायः सबै बुदुना छ है।
ओके, यो चाहिँ तपाईँको लोकल,
ए यो बुदुनै हो, लोकल हो। यो चाहिँ रेलीको है, हाम्रो रेलीको ठाडे खोलाको माछा हो है।
यहीँ मुनि खोलाको, ठाडे खोलाको माछा, फुल प्रोटिन, टेस्टी र हाई प्रोटिन।
एकदमै यो चाहिँ पुरा टेस्टी हुन्छ यो। अब यही माछा तपाईँले दहमा लिएर पाल्नुहोस्, दहमा पालेको यही माछा दहमा पालेको तपाईँको गनाउँछ, हिलो हिलो गनाउँछ। यो चाहिँ एकदम नेचुरल हो। अब खोलामा यो लेउसेउहरू खाएर हुर्केको माछा जुन चाहिँ दहमा पालेको हुन्छ, झारपात दिएको हुन्छ, त्यसको चाहिँ स्मेल आउँछ, गनाउँछ, हिलो हिलो टाइपको गनाउँछ।
ओके, यो हिजो मात्रै फिसिङ गरेको
यो चाहिँ एकदमै यो हिजो गरेको फिसिङ एकदमै नाइटमा फ्रेस
फ्रेस। अब यो चाहिँ अब पड्काएर जाने हो, फ्राई मात्रै हुनु लागेको छ त होइन।
फ्राई मात्रै हुन लागेको
यस ल हजुर भिजिट गर्नु पऱ्यो यस्तो चिजहरूको लागि चाहिँ फेरि। त्यो भने किस्मतमा छ भने मात्रै पाउँछ, सधैँभरि पाउँदैन फेरि होइन।
छ। पाउँछ, पाउँदैन, पाउँदैन, पक्रिनु साह्रो छ नि त, पक्रिनु साह्रो छ नि त।
कि चाहिँ फोन गरेर अर्डर गर्नु पऱ्यो, कि चाहिँ फोन गरेर अर्डर गर्नु पऱ्यो,
राति खोला झर्नु पऱ्यो, दुःखै छ नि त, दुःख पनि।
कि चाहिँ एक हप्ता अगाडि दुई हप्ता अगाडि फोन गरेर अर्डर गर्नु पऱ्यो लोकल चाहियो भनेर है।
फोन गरेर अर्डर गर्नु पऱ्यो, लोकल चाहिएको छ त्यति बेला भइहाल्छ।
पर प्लेट कसरी हो त्यो पनि भनिदिइराख्नु
पर प्लेट चाहिँ म तपाईँलाई यसमा यो साइजको आउँछ, 6वटा आउँछ, तपाईँलाई 300 गरेर दिन्छु। कोही अलिक मसिनो आउँछ, त्यसमा 10वटा पनि हुनसक्छ, 11वटा पनि हुनसक्छ, त्यो पनि 300 पर्छ। 11 10वटा पनि हुन्छ, त्यो अलिकति साइज हेरेर हुन्छ, तर यो चाहिँ अलिक राम्रै साइज छ, त्यसले गर्दा 6 पिसको चाहिँ तपाईँलाई 300 लिन्छु। हेर्नुहोस् है, मात्रै
मात्र है। Full protein, high protein.
High protein एकदमै।
लो दा स्याम्की ज्याम हानिदिनु पऱ्यो ल।
ओके ओके ओके।
यो खाएर जाने है। माछा चाहिँ हाम्रो फ्राई भएर आइसकेको छ है, हेरिहाल्नुहोस् हो। अब यसलाई क्राम पड्काउँदा चाहिँ कस्तो हुन्छ होला। ल यो त लिएँ, आम्मामामा हो रहेछ नि, लेउहरू केही छैन। आम्मामा क्या टेस्टी, ओभर टेस्टी,
रेली खोलाको माछा।
लाजवाब, दामी। ओके, यो फिनिस गर्ने निक्लिने है। अब चाहिँ हामी यहाँबाट निक्लेको मिठो माछा खाएर होइन, अर्ग्यानिक हुन्छ नि खोलाको माछा, हाई प्रोटिन खाएर।
खोलाको हाई प्रोटिन
अनि यो के अरे दा, यसलाई के भन्छ अरे हाम्रो अहिले लगेको प्लान्ट, जिङ्को बाइलोबा भनेको चाहिँ नेपालीमा चाहिँ बालकुमारी भन्दो रहेछ होइन।
जिङ्को बाइलोबा
यो चाहिँ तपाईँको हार्टको एब्सेन्ट माइन्डेड हुन्छ नि, तपाईँले बिर्सिन्छ त्योहरू एकदमै हुन्छ नि हाई हुने होइन, त्यस्तोहरू छ। तर बेसी खायो भने चाहिँ तपाईँको फेरि हे गरेर काम्ने हुँदो रहेछ। यो चाहिँ बिहान बिहान खाली पेटमा खाने चिज रहेछ। हजुर भिजिट गर्नु, दाकोमा लट अफ छ, किनेर लानु होला। अनि यहाँ पनि के अरे भिजिट गर्नु हजुरहरू होइन, दालाई पनि यसो सपोर्ट गर्नुपर्छ, गाउँघरमा दाले गरिरहेको छ राम्रो कुराहरू होइन, एकदम खुसी लाग्छ दा।
हो नि।
Thank you very much.
Thank you, okay, thank you, okay ल, Bye, love you.
हामी दुःख सुखको बात पनि माऱ्यो। लभ you दा, I love you. फेरि आउँछु म ल, हुन्छ गुड नाइट दा, हुन्छ हुन्छ बाई।
एकदमै हुन्छ, ओके बाई ल, ओके बाई बहिनी, ओके भाइ, ओके बाई।
हिमो र म भएर ड्याममै लोड गरिहाल्यो नि डिक्कीमा, यहाँ हेरिहाल्नुहोस् है, ठ्याक्क मात्रै खोलिदिनु पऱ्यो नि त अब, स्याक्क मात्रै। यो चाहिँ अब फेरि जसकोले राख्दैन नि फेरि, डाइनासोर चाहिँ जसको घरमा छ उसले मात्रै राख्छ नि फेरि, हो कि होइन?
क्यास पेमेन्ट हो एकदम। मेरोमा त डाइनोसर
डाइनासोर चाहिँ फेरि हाम्रो फेगु भोटिया सरको मात्रै छ नि फेरि, त्यस्तो क्या।
दुई खुट्टा डाइनोसर छ कि।
हार्टको लागि भयो तपाईँको, अनि इन्जाइटी भयो तपाईँको, अतालिनेहरू हुन्छ नि उसको लागि, अनि एब्सेन्ट माइन्डेड भयो जुन चाहिँ बिर्सिने उहाँको लागि होइन, थुप्रै चिजहरू। तपाईँले यो के अरे यसको नाम बिर्सिहाल्छौ, जिङ्को बाइलोबा भनेर चाहिँ
Ginkgo biloba.
नेपालीमा
तपाईँले गुगलमा सर्च गर्नु होला।
चाहिँ के पो थियो नाम त?
भन नि तिमी, बालकुमारी।
बालकुमारी, एकदम बालकुमारी, बालकुमारी।
यस, बालकुमारी भनेको चाहिँ कस्तो चाहिँ खतरा होला, अब हल्का बाल मात्रै कोरिदिइरहेको क्या कुमारीले चाहिँ फेरि अब लड्काहरू सलक्क भइरहेको क्या, त्यस्तै कथा है।
यो चाहिँ
ओके लु, हजुरहरूलाई सिधै घरतिरै गएर भेट्ने है त। हल्का घुमाइदिएछ हिमोले, स्याट्टै हो।
छोटेको पनि हुँदो रहेछ।
यहाँ यति चुडाएर चोर्नु नि भन्दैछ, यस्तो छ अब।
यो यति यति कति हुन्छ?
ल हिमो thanks, ल लभ एकदम माया छ ल।
ओके।
उसको पनि दुःखको कुराहरू सुनेर सलक्क भयो, भोलि टोकन ट्याक्स बुझाइहाल्नु पऱ्यो। दाजु मान्छेले पेट्रोल कति लाग्यो मात्रै भन्छ अरे, त्यो टायर जलेको कुनै के गलेको देख्दैन अरे भन्छ हो। यो बोकेर लगिदिन्छु भन्दैछ, तर उसलाई मैले डिस्टर्ब नगरेर बिचरा निकै टाइम लाग्यो होइन। ल हेमो thanks ल।
होइन, यो बोकेर पनि कतिवटा मेडिसिन पाउँछ नि त तपाईँले?
होइन होइन पर्दैन तिम्रो, अँ पाउँछ पाउँछ नि त्यो त।
होइन, मेडिसिन पाउँछ भनेको।
ल हेमो ल ल बाई, ल सिउ, ल thanks.
हुन्छ, गुड नाइट। निकाल्नु सामानहरू भित्र।
अँ ल पुगेर फोन गर न ल। ल डाइरेक्ट बरन्डामा राख्नुपर्छ। जिङ्को बाइला भए लाइट, जिङ्को बाइलोबा बालकुमारी लिएर आइपुगेँ। यहाँ राख्नुपर्छ शीतलमा।
गरम रहेछ नि। यो चाहिँ भोलि जान्छ हाम्रो मिस्टर फिगो भोटिया सरको घरमा है। 20वटा मात्रै छ, बेसी छैन, सोचिहाल्नुहोस्। डाइनोसर मात्रै फालिदिन्छ हाम्रो सरले। हाम्रो जतिजना नि एउटा फ्यामिलीले होइन वीरेन्द्र दाको लागि यस्तो ठुलो सपोर्ट गरिराख्नु भएको छ हजुरले, धेरै धेरै धन्यवाद हजुरहरूलाई है। Thank you bike त म अरू केही पनि भन्नु सक्दिनँ हजुरहरूलाई। बाजुक सुन्नुभयो होला, ग्रान्ड सल्युट हजुरहरूलाई है। त्योभन्दा आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भोलि फेरि नयाँ भ्लग सिक्किमको भ्लगमा भेटौँ होला। Bye. Thank you for watching this video. Okay, bye and take care. Love you to family.